तिमी मेरो मनको मान्छे, दुई मुटु भो एउटा, सातै जुनी उनी मेरो नछुटाइदेऊ देउता। देउता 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 देउता। तिमी मेरो कलम बन्नु, म बनुला मसी, पुरै जीवन काट्न मन छ तिमीसँगै बसी। देउता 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 देउता। आ आ देउता सबैको।
रवि भाइ, अब म पैसा दिन्छु।
राजन दाई, यस्तो नभनिदिनुहोस् न। हेर्नुहोस्, मेरो भविष्यको सवाल छ। तपाईँले पैसा दिनु भएन भने म कसरी विदेश जान सक्छु?
रवि भाइ, भयो, अब तिमी विदेश नजाऊ। यति धेरै माया गर्ने श्रीमती घरमा छिन्, किन विदेश जान्छौ? स्वदेशमै गरेर खाऊ न, धेरै छ त हामीसँग पनि गरिखाने ठाउँ। ल बहिनी, तिम्रो श्रीमानलाई विदेश जानबाट रोकिदियो।
गाउँलेले भने भन्दैमा तपाईँलाई चाहिँ पत्याउनु पर्छ? गाउँलेले त जे पनि भन्छन् नि। गाउँलेले होइन, तपाईँलाई भाउजूले उचालेकी हुन्।
तँ चुप लाग्यो नानी, तँलाई थाहा छैन दाजु भाउजू भनेका बाबुआमा पछिका बाबुआमा जस्तै हुन्। ठिक छ, मलाई त ल देखि छैनस्, मैले भने मानिनँ, त्यो भाउजूलाई किन देखि नसके तैँले? अब सधैँ यसरी माइती घर मात्रै बसेर भएन नानी, तैँले कोही हेरेकी छस् भने भन्, होइन भने हामी दाजु भाउजूले हेर्नु पर्यो।
जान्न, म यो घर छोडेर कतै पनि जान्न। मैले कोही हेरेको छैन, तपाईँहरूले पनि नहेर्नु।
ठिक छ, हामीले खोज्नु पर्दैन भने तँ यो घर छोडेर जान्न भने त्यो पनि ठिक छ, तर यो घर छोडेर नजाने हो भने एउटी केटी मान्छे जस्तो भएर बस। दुनियाँ गाउँ डुल्या छ, बरालिया छ, दुनियाँ गाउँका मान्छेलाई बिगारेको छ, त्यसरी हुँदैन।
हेर भावना, आज म तिमीलाई मेरो मनको सबै कुराहरू खोल्न चाहन्छु। हप्ता 10 दिन भइसक्यो, तिमी मसँग राम्रोसँग बोलेकी पनि छैनौ, खान पनि केही खाएकी छैनौ, खालि दिन रात रोइ मात्रै रहन्छौ। यसरी कसरी हुन्छ भन त? तिम्रो यो अवस्था देखेर मेरो पनि मन रोइरहेको छ भावना। मलाई थाहा छ म विदेश जान लागेको कुराले तिमीलाई दुखी बनाएको छ। तिमीलाई लागेको होला बिहे गरेको केही समय नबित्दै मैले तिमीलाई छोडेर जाँदैछु। तर हेर, म हाम्रै भविष्यको लागि जाँदैछु। म विदेश जान खोज्दा तिमीलाई पीडा भएको होला, तर तिम्रो पीडाभन्दा मेरो पनि पीडा उस्तै छ।
मलाई बुझ्ने कोसिस गर। भावना, मैले पनि हतारमा बिहे गर्ने सोच बनाएको थिइनँ। म पनि पहिला आफ्नो खुट्टामा उभिन चाहन्थेँ, केही गर्न चाहन्थेँ, केही जोड्न चाहन्थेँ। तर समयले यस्तो खेल खेल्यो कि तिमीलाई र मलाई हतार हतारमै जीवनसाथी बनाइदियो। जब मैले बिहे गरेर तिमीलाई मेरो घरभित्र आएँ, त्यसपछि तिमी मेरो जीवनसाथी मात्र होइन, तिमी मेरो संसार हो। म खुसी भएर म तिमीलाई दुखी बनाउन चाहन्न। हेर, तिमीलाई सबै कुरा थाहा छ त, हाम्रो घरको स्थिति परिस्थिति सबै थाहा छ। म मेरो स्वार्थको लागि मात्र यो निर्णय लिएको होइन, मैले हाम्रो भविष्य हेरेको छु। हेर त घरको परिस्थितिलाई, बिहान बिहान एक छाक खाए बेलुका के खाउँ जस्तो छ, बेलुका एक छाक खाए बिहान के खाउँ। अनि यस्तो स्थितिमा म यहाँ बसेर के गर्ने भन? मैले हाम्रो भविष्यको लागि सोचेको हेर। ल ठिक छ, आज एक छाक त हामीलाई खान पुगेको छ, तर भोलि भोलि हामीलाई सन्चो भएन भने, बिरामी भयो भने उपचार खर्च खोइ कहाँबाट ल्याउने पैसा? भोलि हामी दुईजना मात्रै त रहँदैन, भोलि हाम्रो बालबच्चा होला, तिनीहरूलाई हुर्काउन पढाउन हामीसँग खर्च खोइ। त्यसैले मलाई बुझ्ने कोसिस गर, मलाई विदेश जान देऊ बाबा। भोलि कसले देखेको छ र? आजको खुसी भोलिको दुःखमा परिणत पनि त हुन सक्छ। किन तिमीले मलाई गलत बुझिरहेकी छौ भन त? म तिमीलाई छोडेर विदेश जान लागेको होइन, मैले हाम्रै भविष्यको लागि म विदेश जान लागेको हो। किन तिमीले मलाई बुझिरहेकी छैनौ? मलाई थाहा छ तिमीले मलाई माया गर्छौ, मलाई छोड्न तिमीलाई गाह्रो भइरहेको छ, तर यसरी सँगै बसेर पनि त जीवन भोलिका दिनमा सुखमय हुँदैन नि। आज गरेको दुःखले नै भोलि सुख निम्त्याउने हो भावना। कुरा बुझ, भोलि तिम्रो मेरो हाम्रै भावी सन्तान हाम्रै सन्ततिको भविष्यको लागि मैले दुःख गर्छु भनेको छु, तर तिमीले मलाई बुझ्न सकिरहेकी छैनौ। प्लिज मलाई बुझ्ने कोसिस गर। मैले गर्न लागेको काममा तिमीले हैँसीमा होस्टे गर्थ्यौ, अनि पो मलाई पनि आँट आउँछ, अनि पो मलाई पनि केही गर्ने जागर आउँछ। तिमीले नै यसरी मेरो बाटोमा अवरोध खडा गरिदिएपछि म कसरी प्रगति गर्न सक्छु भन त? भावना, तिमीले मलाई हाँसेर साथ दियौ, तिम्रो मुस्कान नै मेरो लागि सबै थोक हो। प्लिज मलाई बुझ्ने कोसिस गर।
म रिसाएकी होइन, म तपाईँबाट टाढा हुने डरले रोएकी हुँ। तपाईँ मेरो संसार हुनुहुन्छ, बिहे गरेको केही समयमै तपाईँ विदेश जानुहुन्छ भन्ने सोच्दा मन थाम्न सकिरहेकै छैन। तपाईँ विदेश जानुभयो भने म यहाँ एक्लै के गरेर बस्छु? के पैसा कमाउन विदेश नै जानुपर्छ र? आफ्नै देशमा पनि त केही गर्न सकिन्छ नि। आखिर मरेर लानु के नै छ र? मैले भनेको मान्नुहुन्छ भने तपाईँ विदेश जाने कुरै छोडिदिनुहोस्। हामी बुढाबुढी आफ्नै देशमा दुःख सुख केही गरौँला। भविष्यको कुरालाई लिएर किन अहिले चिन्ता लिनुहुन्छ? देउताले अवश्य हामीलाई बाटो देखाउनेछन्।
हामीले गाउँ बिगार्यौ रे, म छोरी मान्छे जसरी हिँड्न पर्यो रे। त्यति सबै भइसकेपछि तिमीहरूले मलाई सहयोग त गर्न परेको नि।
हामी सहयोग गरिहाल्छौँ नि। के सौदिलो केटो खोजिदिनु पर्यो?
कुल खानदान भएको, रूप रङ्ग भएको हामी खोजिहाल्छौँ नि।
यी सबै भएको खोजिदिने हो।
ती मेरा आफ्नै दाइ हुन्, तिनले मलाई बिहे गरेर जा भनेर भन्न मिल्छ। ए मेरो गाउँको दाजुभाइहरू, तिमीहरूले पनि मलाई बिहे गरेर जा भनेर भन्यौ भने तिमीहरूको सबैभन्दा बढी दुख्ने ठाउँ हो त्यही हिर्काइदिन्छु, बुझ्यौ?
के हो जीवनभर बिहा नगर्ने विचार छ र?
जीवनभर अर्थ नगरे पनि एकचोटि बिहे त गर्नु पर्यो नि।
हो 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 हो।
नाम मेरो दिपा, गाउँमा सबैले भन्छन् शर्मा। न कसैको डर न कसैको भर, बिहे नगरी बस्छु म आफ्नै माइती घरमा, बुझ्यौ? अनि यहाँ एकजना मान्छे डोको बोकेर आउनुपर्ने हो, आएन? ऊ आयो।
जिन्दगीको बाटो तिमी बटुवामा बन्छु, जिन्दगीको बाटो तिमी बटुवामा बन्छु, सतै जुनी तिमीलाई पाऊ देउतालाई भन्छु। हो जिन्दगीको बाटो तिमी बटुवामा बन्छु, जिन्दगीको